Hello everyone and welcome back to yet another Sujan vlog. म सुजन लिम्बू अनि अहिले चाहिँ म आएको छु यो चाइनाको ताप्लेजुङको ओलाङचुङगोला हुँदै टिप्टाला नाका, चाइनाको यो नाका जोड्ने यो तमोर कोरिडोरमा छु र अहिले चाहिँ म कुम्मायक गाउँपालिका वडा नम्बर 3 हाङठवामा रहेको छु। आफैमा पनि हाङ्थक्वा, यसको नजिकै ऐतिहासिक पुरातात्विक ठाउँहरू पनि रहेका छन्, जहाँ चाहिँ अन्थाक भन्ने ठाउँ पनि रहेको छ। म अपकमिङ ब्लग्सहरूमा तपाईँलाई त्यहाँ पनि देखाउनेछु। सो आज चाहिँ म आएको छु यो हाङठवामा रहेको तामाखानी एरियामा आएको छु। तामाखानी चाहिँ निकै तल पर्छ यहाँभन्दा र यहाँ चाहिँ त्यही तामाखानीको नामाङ्कनबाट चाहिँ यो ठाउँलाई चाहिँ तामाखानी चौक बनाइएको छ। सो यहाँको परिवेश तपाईँहरूलाई म देखाउँछु। Let's go. Dharan जाने बाटो हो अनि यो बस्ती छिर्ने बाटो, यो चाहिँ हाम्रो ताप्लेजुङ फिदिम जाने बाटो। अनि फाइनली यहाँनिर चाहिँ तामाखानी चौक निर्माण गरिएको छ। एकदमै ब्युटिफुल। यो डाँडामा पनि छ, मजाले हावा पनि लागिरहेको छ। योभन्दा केही तल चाहिँ तमोर नदी पनि रहेको छ। अनि पारी यो चाहिँ यो माङसारी अनि यो कर्कोले गाउँ भने पारी चाहिँ यो फेदाफ, यसै गरी पारी चाहिँ हामी म्याङ्लोलाई पनि देख्न सक्छौँ। सो यो ब्युटिफुल तामाखानी चोकमा छु अहिले चाहिँ म। यहाँ चाहिँ लेखिएको छ सम्पूर्ण यात्रु महानुभावहरूमा तामाखानी चोक हार्दिक स्वागत गर्दछ र यहाँनिर एउटा यो डिरेक्सन बोर्ड पनि राखिएको छ। एन्ड तामाखानीको एरिया चाहिँ जुन यहाँ तपाईँहरू देख्नु भएको छ, मैले देखाएको छु यो भाग तल केही बाटो जस्तो देखिन्छ, त्योभन्दा नि अझै तल हो। सो त्यहाँसम्म जानको लागि चाहिँ बाटोको सम्पन्न बाटो नभएकोले केही असुविधा पनि रहेको छ। तामाखानी निकै तल हो, तपाईँहरू यहाँदेखि देख्न सक्नुहुन्छ भने तल मुनिको चाहिँ यो तमोर नदी हो। एन्ड तमोर नदी चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो अति बबाल देखेको छ। अनि यो पारी चाहिँ यो दोभान, जहाँ चाहिँ कयाँ खोला र तमोर नदीको सङ्गमस्थल पनि हो। अनि यो पारी चुङसाङली एरिया रहेको छ। सो आज तामाखानीको चोकको मैले ब्लग चाहिँ तपाईँहरूलाई यति नै देखाएँ। सो मेरो ब्लग हेरिदिनु भएको thank you so much, keep watching. सेवारो।